पछि अर्को फिल्मले सफलता पाइरहेको बेला दयाहाङ र सौगात मल्लको केमेस्ट्री फेरि पनि जमेको छ लप्पन छप्पनमा।
ड्याङ ड्याङ गोली ठोकिदिन्छु। एक पिस फोटो र केही शब्दको समाचारसँगै हराउलास्।
तिमीहरूले मेरो एउटा काम गर्नुपर्छ।
यो बेल्जियमको यस्तो बिल्डिङ हो जहाँ विश्वभरिका दुई नम्बरी धन्दा गर्नेहरूको कोड इन्कोड गरिन्छ।
लुट्टुको अत्याधिक सफलता पश्चात फेरि पनि यी दुईको चलचित्र लप्पन छप्पनलाई दर्शकले अत्याधिक मन पराएको छ। सुनौ दर्शकको प्रतिक्रिया।
कस्तो लाग्यो?
ए लपन एकदम राम्रो लाग्यो।
के पक्ष राम्रो लाग्यो?
कथा, यसको कथा राम्रो छ, कलाकारहरूको एक्टिङ राम्रो छ, सबै कुरा राम्रो लाग्यो।
हो,
हजुर।
कसको रोल चाहिँ राम्रो लाग्यो?
हाम्रो दयाहाङ रोल राम्रो लाग्यो, सौदागर मल्लको राम्रो लाग्यो, सबै राम्रो लाग्यो।
एकदमै राम्रो छैन फिल्म।
राम्रो छैन? राम्रो छैन? कस्तो लाग्यो? कस्तो लाग्यो? कस्तो लाग्यो? कोही बोल्दैन। सस्पेन्स हो,
भोलि पर्सितिर आउँला।
कोही बोल्नु मान्दैन त। कस्तो लाग्यो फिल्म?
राम्रो लाग्यो।
कस्तो, के पक्ष राम्रो लाग्यो?
राम्रो छ।
राम्रो मात्रै छ भनेर हुन्छ? सबै राम्रो हुन्छ।
फिल्म राम्रो राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो फिल्म? के पक्ष मन पर्यो?
ए सबै राम्रो।
सबै कसको मन पर्यो? यो मास्क खोल्नु न। के मन पर्यो? के मन पर्यो?
मलाई सबै राम्रो
हो, फिल्मले के भनेको छ? के सन्देश ल्याएको छ? केही भनेको छ? दयाहाङ मन पर्यो कि सौगात मल्ल मन पर्यो?
मलाई दहीरहेको।
दयाहाङको मन पर्यो? हिरोनीको कस्तो लाग्यो?
हिरो नै ठिकै हो।
हो, काहीँ बोर छ कि छैन? काहीँ बोर छ कि छैन?
छैन।
त्यस्तो छैन? ल धन्यवाद। युट्युबमा हाल्छु।
पात लाग्यो पात।
यो एडिटिङ गर्नुपर्ने हो नि, पात लाग्यो भनेपछि यार।
फिल्म बहुत ही अच्छा लागेको छ हामीलाई।
मलाई चाहिँ राम्रै लाग्यो अहिलेको टिनेजको अवस्थामा होइन।
कस्तो लाग्यो त लप्पन छप्पन?
जे होस् एक्सन छ, फाइट छ, बाहिर चारवटा देशको चाहिँ सिनहरू हेर्न पाइन्छ हामीले होइन। जे होस् दयाहाङको र सौगात मल्लको चाहिँ नि एक्टिङ एक्सन राम्रो छ। लुटु र यो लप्पन छप्पन चाहिँ उस्तो उस्तै स्टोरी लाग्यो है मलाई चाहिँ।
के पक्ष मन पर्यो तपाईँलाई?
यो एक्सनहरूमा अनि यो फाइटहरूमा उसले बेग्लै बेग्लै एक्टर, बेग्लै बेग्लै एक्सन, बेग्लै बेग्लै एक्टिङ लिएको छ नि त। दयाहाङजीले चाहिँ उहाँले चाहिँ जहिले पनि हात भनौँ न नभन्नु अहिले चाहिँ त्यो कुरा
सबभन्दा कसको मन पर्यो?
सबभन्दा चाहिँ नि राम्रो सबैको छ, उस्तै छ।
ल धन्यवाद।
अरूलाई त्यति नराम्रो चाहिँ गर्नु हुँदैन, सबैको राम्रै छ है।
दर्शकलाई के भन्नु चाहनुहुन्छ?
दर्शकहरूलाई आएर एकचोटि हेरिदिनुहोस् भन्न चाहन्छु, राम्रो छ भन्न चाहन्छु।
ल धन्यवाद, thank you.
यस्तै फिल्म फेरि पनि बनोस् होइन। अब यो घामपानी आउँदैछ होइन, त्यो पनि राम्रै होला जस्तो लाग्छ, हेर्छु।
ल धन्यवाद।
हस्।